अब तर अध्यादेश अथवा हाम्रो प्रतिकार, हाम्रो लडाइँ भन्दा पनि हामीहरू आत्मसमीक्षा गर्नु पर्यो, स्व अनुशासनमा रहनु पर्यो र प्रचलित नियम कानुनको परिधिभित्रमा रहेर चाहिँ पत्रकारिता गर्न सक्दाखेरि जेसुकै लिएर आओस् न उसले, के पनि फरक पर्दैन। खालि सत्ता, फेरि सत्ता अनि सत्ता। अब सरकार कहिले जान्छ र जाँदैन भन्दा परतिर त छलफलको विषय नै हुँदैन। सरकारमा त्यत्रो मोह थियो भनेदेखि अब प्रचण्डकै कुरा गर्दाखेरि अढाई अढाई वर्षको कुरा छँदै थियो काङ्ग्रेससँग, थपक्कन साझेदारी गर्नु अढाई अढाई वर्ष चलाएको भए त यो टन्टा आउने नै थिएन नि त। अब उहाँहरूलाई के झोक चल्छ, समीकरण बदल्नुहुन्छ अनि के अप्ठ्यारो पर्छ, सरकार आउँछ भन्नुहुन्छ, जान्छ भन्नुहुन्छ। अब यो त हाम्रो विषय होइन नि त। हामीलाई त रोजगारी चाहियो, हामीलाई पूर्वाधार चाहियो, हामीलाई विकास चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो। हाम्रा त विषय यिनीहरू हुन् नि। उहाँलाई पो सत्ताका हुन् त, हामीलाई त उहाँहरू सत्ता पाउनुहुन्छ, एउटाले गुमाउँछ एउटाले पाउँछ। आम नेपालीले के पाउँछ त्यसबाट? रवि लामिछाने जुन यो सहकारी काण्ड सम्बन्धी हरकत सरकारले गरिरहेछ त्यो प्रतिशोधपूर्ण हो। मान्छे रवि लामिछाने गलत हुन् भन्ने मनपर्नेलाई त्यो मात्रै प्यारो लाग्छ, उनीमाथि प्रतिशोध शान्ति हो भन्ने लाग्नेलाई त्यो मात्रै चाहिँ प्यारो लाग्छ। यो त गलत भयो नि त। एकअर्काको परिपूरक छ यो। यो जो कदम चालिरहेछ यो सरकारको प्रतिशोधपूर्ण छ। सरकार त यस्तै हुन्छ, गल्ती गरेन भने त्यस्ता मूल प्रतिशोध आउँछन् जान्छन्, कुरो सिद्धिन्छ। उनीहरूसँग शक्ति छ, सत्ता छ, जे मन लाग्छ गर्नु, तर जनताले त्यो हेरेर बसिरहेको हुन्छ। अब भने चाहिँ हामीलाई पनि उनीहरू यो ल्याउन् त्यो ल्याउन् ठिकै छ, हामी आत्मसंयम भएर जाउँ र हामीले सकेसम्म प्रचलित नियम कानुनको परिधिभित्र रहेर आफ्ना कुराहरू राख्ने लिने दिने गरौँ। उनीहरू आफ्नो बाटो आउन्, हामीहरू आफ्नो बाटो जाउँला। एक न एक दिन त जनताको र न्यायको जो आवाज हुन्छ त्यो आवाज नै विजयी बन्छ। कसैले पञ्चायतका पालामा के के मात्रै थिएन नियम कानुन, खोइ त के छोयो त त्यसले? कस्ता कस्ता कानुन थिए, राजालाई इसाराबाट केही भन्नु हुँदैन थियो, राजपरिवारलाई छुनु हुँदैन थियो, एउटा गीतसम्म गाउनु हुँदैन थियो, तर गीत सङ्गीत रोकियो त, राजतन्त्र रह्यो त। जनतालाई उद्यमीहरूलाई चाहिँ झोसिदिने अनि आफू चाहिँ सोल्टी होटलमा बसेर चुस्की लाउने भनेपछि यो बहादुरीको कुरा भएन नि त। अघि मैले कुम्भ मेलाको कुरा गरेँ नि, एउटाले एक थोक भनिदियो होला, परबाट के आयो भनिदियो होला, अथवा त्यहाँ त त्यो बाबाजीहरूले त्रिशुल लिएर पनि हिँडिरहेको थिए, बाबाजीले त्रिशुल हान्न थाल्यो भनिदियो होला एउटाले, अर्काले हो भन्ने भयो, भागदौड मच्यो। मेरो विचारमा 100-200 मान्छे गइसक्यो होला त्यहाँ, 15-16 जनाको त नामै छ। हतनपत्त उनीहरूले कुम्भ मेला पनि स्थगन गरिदिइहाले। सिङ्गो भारतमा 3% ग्रोथ रेटलाई लक्ष्य गरेर 50 करोड मान्छे भेला गर्ने त्यो लक्ष्य आखिरीमा त्यो बेकारमा गइदियो। 1 करोड रुपियाँको बोधिचित्तको, 1 करोड भनेको कति हो? 1 करोडको बोधिचित्तको स्थानीय चाहिँ वडा कार्यालयलाई राजस्व तिर्नु पर्दो रहेछ त्यहाँ लाखौँको, चान्चुन 20 लाख होला। उसले राजस्व बुझाएर 1 करोडमा त्यो अस्ति त आर्जुलाई पनि मार्दैछन् यिनीहरूले। त्यो एउटा टिठलाग्दो सङ्गीत लगाएर आर्जुको तस्बिरमा माला लगाएर उनलाई चाहिँ पशुपति पुर्याइसके। अब यो त यो के गरेर रोकिने कुरा हो त यो? होइन, यस्तो भने नि त मैले यसको राज्य जहिले पनि हिंस्रक हुन्छ, निरङ्कुश हुन्छ, तर त्यसको जग हामीले दिएको हो भनेदेखि हामीले आत्मसमीक्षा गर्नु पर्यो, सकेसम्म ऊबाट बच्ने हेतु लिनु पर्यो। त्यो हेतु लिइसकेपछि उसले जेसुकै कानुन लिएर आए पनि त्यसले हामीलाई छुन्छ भने जस्तो मलाई लाग्दैन। यद्यपि उसको आशयप्रति म असहमत छु र यो प्रति म सुरुमै खेद जनाउँछु।
सरकारले फिर्ता लिन सक्ला डाक्टर साहब?
त्यो त हाम्रो आवाजमा भर पर्छ। कति योभन्दा पहिला गोकुल बास्कोटाकै पालामा ल्याएको होइन, यो फिर्ता लियो कि लिएन? लियो नि त।
तर अहिले दुई तिहाईको सरकार छ।
अब दुई तिहाईले फरक पर्दैन। यो बिचमा पनि कति कुराहरूमा उनीहरू रोकिए। जस्तो
विपक्ष कमजोर, दुई तिहाईको सरकार, त्यही माथि पनि पुरानो।
अब यो अध्यादेश पनि योभन्दा पहिला पनि ल्याउन खोजेको थियो नि त, अध्यादेश रोकेको नि केपी ओलीले एकचोटि, फेरि अध्यादेश ल्याउने कुरा भयो। अब तर अध्यादेश अथवा हाम्रो प्रतिकार, हाम्रो लडाइँ भन्दा पनि हामीहरू आत्मसमीक्षा गर्नु पर्यो, स्व अनुशासनमा रहनु पर्यो र प्रचलित नियम कानुनको परिधिभित्रमा रहेर चाहिँ पत्रकारिता गर्न सक्दाखेरि जेसुकै लिएर आओस् न उसले, केही पनि फरक पर्दैन। यसले जुन उसको लोकप्रियता हो त्यसमा रास आएको आए, जस्तो अब अहिले ताप्लेजुङमा भइरहेछ नि त, यो यसको मूल त पार्टीले चुकाउनुपर्छ नि त भोलि। उनीहरूसँग शक्ति छ, सत्ता छ, जे मन लाग्छ गर्नु, तर जनताले त्यो हेरेर बसिरहेको हुन्छ। अब भने चाहिँ हामीलाई पनि उनीहरू यो ल्याउन् त्यो ल्याउन् ठिकै छ, हामी आत्मसंयम भएर जाउँ र हामीले सकेसम्म प्रचलित नियम कानुनको परिधिभित्र रहेर आफ्ना कुराहरू राख्ने लिने दिने गरौँ। उनीहरू आफ्नो बाटो आउन्, हामीहरू आफ्नो बाटो जाउँला। एक न एक दिन त जनताको र न्यायको जो आवाज हुन्छ त्यो आवाज नै विजयी बन्छ। कसैले पञ्चायतका पालामा के के मात्रै थिएन नियम कानुन, खोइ त के छोयो त त्यसले? कस्ता कस्ता कानुन थिए, राजालाई इसाराबाट केही भन्नु हुँदैन थियो, राजपरिवारलाई छुनु हुँदैन थियो, एउटा गीतसम्म गाउनु हुँदैन थियो, तर गीत सङ्गीत रोकियो त, राजतन्त्र रह्यो त।
नागरिक स्वतन्त्रताको हनन भयो भन्छ नि।
त्यो त मैले माने। त्यसैले मैले सुरुमै भने मेरो यसमा खेद छ, यो सरकारको आशय गलत हो। तर यसको जग चाहिँ म रवि लामिछानेको बारेमा भन्छु नि, रवि लामिछाने आफैमा आधारभूत रूपमा गलत मान्छे हुन्, तर जुन यो सहकारी काण्ड सम्बन्धी हरकत सरकारले गरिरहेछ त्यो प्रतिशोधपूर्ण हो। मान्छे रवि लामिछाने गलत हुन् भन्ने मनपर्नेलाई त्यो मात्रै प्यारो लाग्छ, उनीमाथि प्रतिशोध शान्ति हो भन्ने लाग्नेलाई त्यो मात्रै चाहिँ प्यारो लाग्छ। यो त गलत भयो नि त, एकअर्काको परिपूरक छ यो। रवि लामिछाने आधारभूत रूपमा गलत मान्छे हुन्, तर यो जो कदम चालिरहेछ यो सरकारको प्रतिशोधपूर्ण छ। सरकार त यस्तै हुन्छ, हामीले गल्ती गर्नु भएन नि त, गल्ती गरेन भने त्यस्ता मूलक प्रतिशोध आउँछन् जान्छन्, कुरो सिद्धिन्छ। अघि मैले खेद प्रकट गर्न चाहन्छु, तर यसको कारक चाहिँ हामीहरू हौँ जस्तो मलाई लाग्छ। जस्तो केपी ओली अहिले पनि जीवित हुनुहुन्छ, 4 दिन अगाडि केपी ओलीको मृत्यु भइसक्यो, श्रद्धाञ्जली छ भन्ने मैले सोसियल मिडियामै देखेको थिएँ।
प्रधानमन्त्री त दुखेसै पोख्नु भयो नि, म
प्रधानमन्त्रीले आफै दुखेसो नै पोखिदिनु भयो,
बोकेको मात्रै थिएँ, मलाई आइसियुमा पुर्याइदिए भन्ने।
आइसियुमा पुर्याइदिए। अब हिजो चाहिँ विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि विद्या भण्डारी र केपी ओलीलाई नग्न बनाएर चाहिँ डेटिङमा पठाइयो स्कुटीमा राखेर। अब हजुर
सुने सुन पनि लगाइयो, फेरि सुने सुनले पनि लगाइयो कतिपय नेताहरूलाई।
त यो गर्यो। अब स्वागत नेपाल त 4 चोटि मरिसके,
त्यसको शिकार हजुर पनि हुनुभएको छ।
म त अहिलेसम्म गहिरोसँग भएको छुइनँ, भएँ भने त्यो अनौठो हुँदैन। जस्तो मेरै तस्बिर 7वटा प्रोफाइल पिक्चर राखेर मेरो चाहिँ फेसबुक फ्रेन्ड आदान प्रदान गरिन्छ। सुरेन्द्र केसी समर्थक ग्रुप त कति छ कति छ, त्यो के हो भन्ने मैलाई थाहा छैन। त्यसकारण मैले सुरुदेखि नै म लडेँ। साथीहरूलाई मैले भने यसको धर्म, यसको मर्म, यसका सीमाहरू उल्लङ्घन नगरौँ, आत्मघाती हुन्छ है, आत्मघाती हुन्छ भन्दा भन्दै भन्दा भन्दै जसलाई सबैभन्दा बढी मैले भने सबैभन्दा बढी उनीहरू नै जेल गए। तर साथीहरूमा सुधार आएको म पाइराखेको छुइनँ। त्यसको जवाफमा सरकारले, किनभने सरकार जहिले पनि आफूलाई हेर्छ र ऊ निरङ्कुश हुन्छ, उसले जनताको आवाज दबाएर शासन गर्ने सोचेको हुन्छ। यो सत्ताको चरित्र हो कि यो चाहिँ। त्यसकारण हामीले आत्मसमीक्षा गरौँ, किनभने हाम्रो यो जस्तो यहाँहरू मैले पटक पटक भनिरहेको हुन्छु, यत्रो मिडियाका यहाँ साथीहरू छन्, टिभी त यहाँ एउटा पनि छैन नि त, हाम्रो त आदि पनि यही हो, अन्त्य पनि यही हो। अब यसलाई पनि हामीले दुरुपयोग गऱ्यौँ भने अब हामी कहाँ जाने? गुखा पत्रिकाले अब सुरेन्द्र केसीको कुरा गर्ने भने त न गुखा पत्रिका, न कान्तिपुर, न अर्को भ्रान्तिपुर कोही, अब यो पनि भएन म त सिद्धिहालेँ नि। मेरो त मित्र शक्ति नै यति हो। एउटा ऋषि धमला भएको हुनाले कहिलेकाहीँ प्राइम टिभीमा यस्तो हुन्छ, त्यसकारण ऋषि धमलाको बोली म टार्दिनँ, कारण त्यही हो। अब कतिजनालाई ऋषि धमलाले पनि फोरम दिने त फेरि, अब त्यसकारण ऋषि धमलालाई गोडमेल गर्नु परेको छ हामीले, यसो गर्यो गोडमेल गरेर। अब यो खालको उता कोनि के प्रेस सेन्टर अरे, कोनि के युनियन अरे, यस्तो छ। अब त्यसकारण मैले भनेको हामी चाहिँ आचार संहिताभन्दा पर नजाउँ, प्रचलित ऐन नियम र कानुनलाई पनि दिमागमा राखौँ र अलिक सङ्केतात्मक र अलिकति आलोचनात्मक तरिकाले आफूलाई अगाडि बढाएर एउटा सर्वोच्च पत्रकारको रूपमा आफूलाई विकास गरौँ न।
सामाजिक सञ्जालमा विरोध जनाएको।